हुँदा हुँदा त्यो आकाशले समाजसेवा गर्न थालेको छ अरे। गाउँमा खानेपानी आयोजनाको टेन्डर पनि त्यसलाई पर्यो अरे।
मैले पहिला सन्देशलाई एकदमै धेरै मन पराउँथे अनि माया गर्थे। बीचमा उसले गीता भन्ने केटीसँग बिहे गर्यो, मलाई धोका दियो भन्ने कुराले म टाढा भएकी हुँ।
आज त घटस्थापना, जमरा समरा पनि राख्नुपर्ने होला।
अँ, राख्नु पर्ला नि।
हेर्दा हेर्दै भटाभट चाडपर्व पनि आउन थालिसक्यो।
सबैसँग अलिअलि पैसा उठाउँ, दसैँ जस्तो यस्तो महान चाडमा त तिमी त हाल्नै पर्यो नि।
ल नि त, सबैसँग अलिअलि जे जति हुन्छ पैसा उठाउन त।
हामी छोरी मान्छेले कसैलाई माया गर्दैनौँ, तर माया गरिसकेपछि एकदमै पवित्र गर्छौँ, जिन्दगीभरि बिर्सिन सक्दैनौँ। देवी भाउजूसँग पनि सल्लाह लिए, तर उहाँले पनि सकभर बिर्सिदिए हुन्थ्यो जस्तो कुरा गर्नुभयो।
ए अब हुँदा हुँदा रक्सी पनि खान थाल्नुभयो होइन?
रक्सी मात्र होइन, कुन दिन म विष खान्छु।
आकाश, के भयो? कोही पनि आएका रहेनछ त। झन् म चाहिँ ढिला भयो भनेर हतार हतार गरेर आइरहेको। अब यहाँ कोही पनि देख्दिनँ त। कि यहाँ ट्याङ्की नबनाएर अन्त्य बनाउने विचार गरेको क्या हो?
वडाध्यक्षज्यू, आकाशले खानेपानीको काम गर्ने ठाउँमा त कोही मान्छे काम गर्न आएकै रहेनछ।
आखिर गाउँलेहरू न हुन्, सोझा हुन्छन्। जनताहरू भनेको भेडा बाख्रा जस्तै हुन्।
आज त एकदमै तनाव भयो।
किन, के भयो र बुढा?
आज कोही पनि काम गर्ने मान्छेहरू आएनन्। त्यो वडा अध्यक्षले ठाउँ ठाउँमा गएर सबैलाई भड्काछ।
मलाई त तिमीले जति बेला पनि फोन गर्न सक्छौ, मलाई केही असर पर्दैन। बरु तिमीलाई चाहिँ असर पर्न सक्छ नि।
आकाशजी, किन पानी त आएन नि?
हिजोसम्म त पानी आएको थियो, तर आज एक्कासी किन यसरी आएन? मैले त केही पनि कुरा बुझ्न सकिनँ हजुर।
तँलाई गाउँलेहरूको अगाडि त झुटो होस् भन्ने साबित गराउनको लागि मैले नि यो पाइप काटेको। कुरा बुझिस्?
तँ जस्तो राक्षस, तँ जस्तो दुष्टलाई मार्नको लागि मैले दुर्गा माताको अवतार लिनु पर्यो, बुझिस्? आज त्यो राक्षसको अन्त्य मेरै हातबाट हुन लेखेको रहेछ। अब यो सारा समाजले सुखको सास फेर्नेछन्।
देवी, आज हामीले वास्तवमा नराम्रो काम गरेको आभास भइरहेको छ। किनभने ओडा चलाएर बसेको मान्छे, सम्पूर्ण जनताहरूले जनमत दिएर विश्वास गरेर जिताएको मान्छेलाई हामीले सजाय दियौँ। कतै हामीले गलत त गरेनौँ?
गोम्बा दादा, जनताहरूलाई केही गर्ला, गाउँ समाजमा केही विकास गर्ला भनेर जनताहरूले भोट दिएर जिताएको मान्छे हो। तर त्यसले त चुनाव जितिसकेपछि जनताहरूले सोचेको जस्तो केही पनि गरेन। त्यहीमाथि पनि जनताहरूको लागि हामीले खानेपानीको काम गर्दाखेरि यतिसम्म गिरेर पाइप काट्ने, विकासको काममा अवरोध ल्याउने यस्ता भ्रष्टाचारी वडा अध्यक्षलाई सजाय दिनै पर्छ। किनकि हजुरले पनि देशको राजनीतिक अवस्था हेरेर धेरै कुरा बुझिसक्नु भएको छ गोम्बा दाई। जब धेरै भ्रष्टाचार गर्छ, जनताको मुद्दा मामलामा आउँदैन भने, जनताको कुरा सुन्दैन भने त्यसको परिणाम के हुन्छ त्यो तपाईँ हामी सबैलाई थाहा छ। त्यसैले हामीले जे गर्यौँ एकदम ठिक गर्यौँ। हाम्रो गाउँ समाजमा आफ्नै रीतिरिवाज छ, आफ्नै परम्परा छ। जस्तै जे भए पनि जसले खानेपानी माग्छ त्यसलाई दिनुपर्छ, किनकि धर्म हुन्छ, पानी खान नदिए पाप लाग्छ। जनताले खानेपानीमा त्यसले अवरोध ल्यायो, यदि कसैले अन्याय अत्याचार गर्छ भने हामी चुप लाएर बस्न सक्दैनौँ गोम्बा दादा।
हो गोम्बा दादा, आज त्यही वडा अध्यक्षले यस्तो परिस्थिति निम्त्याएको हो, उसको व्यवहारले यस्तो परिस्थिति निम्त्याएको हो। जनतालाई पानी नदिनको लागि षड्यन्त्र रचेर कतिसम्म घटिया काम गरेको छ भन्ने कुरो त त्यो तपाईँको आँखा अगाडि नै स्पष्ट छ गोम्बा दादा। त्यसैले हामीले केही पनि गलत गरेको छैनौँ, जे गरेको छौँ एकदमै ठिक गरेको छौँ।
म त अचम्ममा परेँ भने। बिहान मेरै हातले धारा खोल्दाखेरि यत्रो फोर्सले पानी आएको थियो, सबै गाउँलेहरूले देखेका पनि छन्। पछि फेरि उद्घाटन गर्ने बेलामा पानी नै आएन। खै के हो के हो, म त अल्ममा परिरहेको छु भने। अब भन्न त सबैले वडाध्यक्षको चलखेल हो भन्थे, कसै कसैले चाहिँ आकाशले पैसा बचाउनको लागि कतै पानी जम्मा बनाएर एकछिनको लागि खोलिदिएको पनि हुनसक्छ भन्थे। खै के हो के हो, म आफै अलमलमा परिरहेको छु भने।
तपाईँले अझै केही बुझ्नु भएको छैन। बिचरा त्यो आकाशको केही पनि दोष रहेनछ। दोष त त्यो वडा अध्यक्षको रहेछ नि। त्यही वडा अध्यक्षले पाइप काटेको रहेछ। हामी त्यति बेला यता घरतिर हिँडिहाल्यौँ। त्यसपछि आकाशले त्यो वडा अध्यक्षलाई खोजेर सजाय पनि दिइसके रे।
हो र? यस्तो कुराहरू तिमीले कसरी थाहा पायौ?
थाहा भइहाल्छ नि, तपाईँले पो केही कुरामा चासो राख्नुहुन्न, केही पनि थाहा पाउनु हुँदैन। चासो राखेपछि सबै कुरा थाहा हुन्छ। मलाई त सबै कुरा थाहा छ।
ल ल भयो, जाऊ एक गिलास पानी ल्याऊ त, प्यास लाग्यो।
हस्।
खै छोरो पनि 2-4 हप्ता अगाडि त समाजसेवी गर्छु भनेर बिहानदेखि गाउँतिर हिँड्थ्यो। बुहारी पनि त्यस्तै घरको कामै गर्नु छोडेर समाजसेवी गर्छु भनेर हिँड्थे। आज त पहिलो गाँसमा ढुङ्गा बनाए जस्तो। हिजो चाहिँ धारा खोल्दाखेरि पानी आयो, आज चाहिँ उद्घाटन गर्दाखेरि त धारामा पानी नै आएन। हिजो आउने आज नआउने त्यस्तो पनि हुन्छ त? खोइ के हो के हो, म त कुरै बुझ्न सकिनँ। खासमा त यो काम मेरो छोरा बुहारीले गर्ने नै होइन, वडा अध्यक्षले गर्नुपर्ने काम यिनीहरूले गरेर राम्रो हुन्छ त? यिनीहरूले त समाजसेवा गर्नै पर्दैन। म बुढी मान्छेलाई राम्रोसँग हेरविचार गरेँ भने त्यसै धर्म भइहाल्यो नि। मैले त भनेकै मान्दैनन्, मेरो त वास्तै गर्दैनन्। यिनीहरू दुईजना समाजसेवामा लागिसकेपछि त न म समयमा खाना पाउँछु, न समयमा सुत्न पाउँछु, न मेरो राम्रोसँग हेरविचार हुन्छ। खालि समाजसेवा समाजसेवा भनेर मात्रै हिँड्छन्। देखिहाल्यो नि तिनीहरूको समाजसेवा पनि, जति भने पनि घैँटोमा घाम लाग्ने होइन। अब चुप्प लागेर बस्नु सिवाय के पनि छैन। आज छोरा बुहारीको त्यत्रो मान्छेहरूको अगाडि नराम्रोसँग बेइज्जत भयो, तर तिनीहरूलाई लाज लागेन। आफूलाई त लाज लाग्यो नि। अब लाज लागेर के गर्नु, मान्छेहरूको अगाडि टाउको निहुराएर बस्ने कुरा भएन। म त त्यहाँबाट हिँडेँ, यिनीहरूले यस्तो कुरा बुझ्दैनन्। छोरा, यत्रो दिनसम्म त बिहानदेखि बेलुकासम्म घर छोडेर हिँडेको, समाजसेवी गर्छु पानी ल्याउँछु भनेको होइन, खोइ त पानी ल्याएको? त्यही हो त पानी आएको, धारा मात्रै आयो त, पानी त आएन त। पानी आउने ठाउँबाट त हावा पो आयो त। त्यत्रो मान्छेको अगाडि मलाई लाज मर्दो मात्रै भयो।
आमा, तपाईँले कुरै बुझ्नुहुन्न, त्यत्तिकै कराउनु मात्रै हुन्छ। हेर्नुहोस्, मैले ट्याङ्की बनाएकै हो, ट्याङ्कीमा पानी जम्मा पनि गरेकै हो र घर घरमा धारो ल्याएको पनि हो, पानी आएको पनि हो। तर त्यो वडा अध्यक्षले भ्रष्टाचार गर्न नपाएर मेरो बदनाम गराउनको लागि त्यसले बिचमा पाइप काट्यो त यसमा मेरो के को दोष?
के भन्दैछ यो? वडा अध्यक्षले पाइप काटिदियो रे?
हो आमा, त्यसले मेरो बदनाम गराउनको लागि बिचमा पानीको पाइप काटेको रहेछ। मैले पत्ता लगाएर त्यसलाई राम्रोसँग कारवाही गरिसकेको छु। सायद अब गाउँघरमा हुने जनताहरूको काममा त्यसले कुनै पनि भाव जाल्न सक्दैन, किनकि नराम्रो कामको प्रतिफल नराम्रै हुन्छ भन्ने कुरो त्यसले राम्रोसँग थाहा पाइसक्यो। देवीले त्यसको कारवाही गरिसकिन् आमा। देवीले दुर्गा माताको रूप धारण गरेर त्यसको पेटमा बाण हानिसकिन्। सायद त्यो अब जहाँसम्म लाग्छ मरिसक्यो होला।
के भन्छन् यिनीहरू? कति सजिलै देवीले बाण हानिसक्यो भन्छ। मान्छे मार्नु हुँदैन भन्नु त कता हो कता, मेरो छोरोको त बुद्धि नै छैन। अब के हुन्छ होला नि? उफ।
के हो तपाईँको पारा? हँ, के हो? खुब खानेपानी ल्याउँछु भनेर आकाशको पछि पछि लागेर हिँड्नु भएको थियो त, न खानेपानी आयो न तपाईँलाई दुई पैसा नै आयो। उल्टो चाहिँ आकाशको पछि लागेर उसको कुरा सुनेर तपाईँको चाहिँ बेइज्जत भयो। दुनियाँले मान्छे गनेका छैनन्, त्यति गर्दा पनि तपाईँलाई अलिकति लाज लागेन है? दुई पैसा आउने काममा हिँड्नु भन्दा मान्नुहुन्न, आज यस्तो बदनाम सहनु पर्यो होइन?
चुप लाग तिमी, तिम्रो कारणले गर्दा यस्तो भएको हो। किनकि सुरुमा त्यो टेन्डर मलाई आएको थियो, तिमीले दिन रात कचकच गरेर घरबाट बाहिर ननिस्किनु भनेपछि मैले आकाशले दिएको हो। नत्र त्यो टेन्डर मेरो हातमा परेको भए मलाई गाउँलेहरूले हेर्ने दृष्टिकोणै फरक हुन्थ्यो। यो सब तिम्रो कारणले भएको, बुझ्यौ?
हेर्नु है, मलाई दोष नलगाउनु है। पैसा आउने काममा मैले रोकेकी छैन तपाईँलाई, पैसा नआउने काममा चाहिँ लखर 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 त्यत्तिकै नहिँड्नु भनेकी हुँ।
चुप लाग। एउटा लोग्ने मान्छे सफल हुनुमा श्रीमतीको ठुलो हात हुन्छ, तर तिमीले मलाई कहिले पनि साथ सपोर्ट गरेनौ। यो कुरा मलाई एकदमै चित्त दुखिरहेको छ।
वास्तवमा मैले तपाईँकै लागि भनेको, अहिले तपाईँले यस्ता कुरा केही पनि बुझ्नुहुन्न, पछि बुझ्नुहुन्छ। जतिखेर पनि मलाई मात्रै दोष लगाउनुहुन्छ।
सबैको घर आँगनमा दसैँ भित्रिसक्यो। हामीलाई त्यो खानेपानीको कारणले गर्दाखेरि दसैँ आए जस्तो पनि भएको छैन। हेर, भोलि फुलपाती, सबैले फुलपाती भित्राउँछन्, दसैँ मान्छन्। तर यो वडा अध्यक्षको कारणले गर्दाखेरि हामी यति धेरै तन्द्रामा भयौँ।
बुढा, मलाई त एकदमै डर लागिरहेको छ। त्यसलाई हामीले कारबाही गऱ्यौँ, त्यसको के हालत भएको होला? त्यसले र त्यसका केटाहरूले हामीलाई चाडपर्वको बेलामा तनाव पो दिन्छन् कि?
अन्याय अत्याचार सहनु पनि एउटा सीमा हुन्छ। कतिसम्म अन्याय अत्याचार सहने तिमी आफै भन त। ल ठिकै छ, हामीलाई मात्रै त्यसले अन्याय अत्याचार गरेको भए स्वाभाविकै हो, तर सबैको घर आँगनमा आएको खानेपानीलाई भाँड्ने प्रयास गर्यो त्यसले। त्योसँग हामी कहिलेसम्म डरेर बस्ने, तिमी आफै भन त। देवी, मलाई त जहाँसम्म लाग्छ त्यो वडा अध्यक्ष जिउँदो छ जस्तो लाग्दैन। यदि जिउँदो भयो भने पनि त्यसले हाम्रो केही पनि बिगार्न सक्दैन। हामीले यो सब नराम्रोको लागि गरेको होइनौँ देवी, त्यसैले तिमी ढुक्क भएर बस।
हुन्छ बुढा, अब चाडपर्वको मुखमा यी सबै कुराहरू बिर्सेर घर परिवारसँग रमाएर बस्नुपर्छ।
सुन्नु न बुढा,
भन त।
दसैँ आइसक्यो, दसैँको लागि यसो बन्दोबस्त पनि त गर्नु पर्यो नि। फेरि वर्ष दिनमा एकचोटि मात्रै आउने महान चाड, बहिनीको लागि पनि लुगाफाटा किनिदिनु पर्छ। फेरि बहिनीको लागि लुगाफाटा किनिदिएन भने गाउँ समाजले कुरा काट्छन्। अब जोडीपारी नहसाउनको लागि भए पनि ऋण काटेर चाडपर्व मनाउनै पर्यो नि।
नआत्तिउ न, अझ 3-4 दिन बाँकी नै छ। यसो भोलि बजारतिर गएर बहिनीलाई लुगाफाटो किनिदिनु पर्ला। अब बहिनीलाई किन्दाखेरि तिमीलाई पनि किन छुटाउनु, तिमीलाई पनि यसो एक जोड लुगा किनिदिनु पर्ला नि।
तपाईँलाई पनि केही किन्नु न।
होइन, अहिले अलि समस्या पनि छ, मलाई पछि किनौँला। अहिले चाहिँ तिमीलाई र बहिनीलाई किनिदिन्छु।
सुन्नु न बुढा, दसैँको बेला कति गरिब मान्छेहरूले दिनभरि अर्काको काम गरेर धुमधामसँग दसैँ मनाएका हुन्छन्, तर हाम्रो त त्यस्तो छैन नि। ठिक छ, अहिले हामीसँग पैसा नभए पनि पछि त हुन्छ नि। ऋण गरेरै भए पनि हामीलाई ल्याउँदा तपाईँलाई पनि ल्याउनु होला, पछि कमाएर तिरिहाल्छौँ नि।
अहिले त तिमीले पनि कति मिठो कुरा गर्न थाल्यौ सीता।
मैले नमिठो कुरा त कहिले पो गरेकी छु र बुढा।
ल ल ठिक छ, वर्ष दिनको चाडपर्व हो, ऋण काटेरै भने नि दसैँ मनाउँला, अनि लुगाफाटो पनि किनौँला।
मेरो बुढा कति बुझ्ने हुनुहुन्छ है।
सरिता, तिमीसँग भेट्नुपर्ने काम छ, तुरुन्तै भेटौँ न।
चाडबाडको बेला छ, फेरि घरमा धेरै काम छ, म्यासेजमै भन न।
सुन न, जसरी भए पनि भेट्नै पर्नेछ, भेटेरै भन्ने कुरा छ। जसरी भए पनि भोलि टाइम मिलाउन, भोलि भेटौँ।
तिमी पनि एकदमै जिद्दी गर्छौ, के भन्ने हो, म्यासेजमै भन न।
मैले भनेपछि मान न, भेट्नै पर्ने छ भनेपछि खुरुक्क भेट न।
ल ल, त्यसो भए भोलि भेटौँला।
बुढा, म मन्दिर गएर पूजा गरेर आउँछु है।
ए ल ल जाऊ।
ओइ छोरा, त के भयो कहाँ? तेरी बुढी मन्दिरमा पूजा गर्न जान्छु भन्छ, उतै एक घन्टा हराउँछ, अनि दिउँसो समाजसेवा गर्न जान्छु भन्छ, अनि घरको काम चाहिँ कसले गर्छ? दिनदिनै मन्दिर गएर भगवानलाई खुसी पारेर यो ढुङ्गी गरेर केही हुनेवाला छैन। वास्तवमा भन्ने हो भने घर परिवारको मान्छेलाई खुसी पार्यो भने मन्दिर जानै पर्दैन। श्रीमान भनेको पनि भगवान हो, आमा भनेको पनि भगवान हो। त्यसले हामीलाई खुसी पार्यो भने त पूजापाठ गर्नै पर्दैन। यता काम गर्नुको अल्छीले मन्दिर जान्छ अनि ढिला आउँछ। अब मलाई भोक लाग्छ अनि म भात पकाउँछु, दिउँसो आएर भात खान्छ अनि समाजसेवीतिर लाग्छ। यो त सबै सासू र बुढालाई कज्याउने खेल हो, त कुरै बुझ्दैनस्।
चुप लाग्नुहोस् आमा, तपाईँ गलत सोच्दै हुनुहुन्छ। आज फुलपातीको दिन, सबैको घर घरमा फुलपाती भित्र्याउँछन्, मन्दिरमा गएर पूजा गर्छन्। यसमा तपाईँले अन्यथा लिनुपर्ने केही पनि कारण छैन। बरु तपाईँ पनि देवीसँगै मन्दिरमा गएर पूजा गरेको भए अझ राम्रो हुने थियो।
अँ, म त जाँदिनँ। यो दुनियाँ देवाना गरेर मन्दिर गएर ढुङ्गालाई पूजा गरेर भगवान खुसी हुन्छन् जस्तो चाहिँ मलाई लाग्दैन। मलाई यस्तो मन पनि पर्दैन। अनि म मन्दिर गएर पूजापाठ गर्न थालेँ भने भात चाहिँ त पकाउँछस्?
हुन्छ नि आमा, घरको काम त सबैजना मिलेर गर्दा राम्रो हुन्छ। अब देवी घरको बुहारी हो भन्दैमा सबै काम देवीले मात्रै गर्नुपर्छ भन्ने पनि त छैन नि। घरको अलिअलि पकाउने गर्ने काम त तपाईँले पनि गर्दा हुन्छ, मैले पनि गर्दा हुन्छ, मैले पनि गरिरहेकै छु।
ओइ छोरा, तैँले त मेरो कुरै सुन्दैनस्, आफ्नो बुढीको मात्रै कुरा सुन्छस्। यस्तो जोइटिङ्ग्रे छोरा हुनुभन्दा त नभएकै जाति।
आमा पनि कुरै बुझ्नुहुन्न। अब राम्रो कुरा गर्दाखेरि श्रीमतीको पक्ष लिस्, मलाई हेला गरिस् भन्नुहुन्छ। के गर्नु, छोरा मान्छेको जिन्दगी पनि यस्तै हो।
आमाको पक्ष लियो भने श्रीमती रिसाउने, श्रीमतीको पक्ष लियो भने आमा रिसाउने।
होइन, सन्देशले मलाई आज किन भेट्न बोलाए? म्यासेजमै भन न भनेको होइन, भेट्नै पर्ने काम छ भनेको छन्। कतिखेर आउने हो र के कुरा हो, आउने साथै सुनौ जस्तो भइसक्यो। होइन, सन्देशले आउन त म छिटै आउँछु भनेको थिएँ, किन यतिखेरसम्म आएनन्? मैले फेरि घरमा केही पनि नभनिकन आएको छु। दाइ भाउजूले मलाई कहाँ गई के गरी भनेर खोज्न थालिसक्नुभयो होला। चाडबाडको बेलामा फेरि घरमा कति धेरै काम छ, कस्तो आपतमा पो पारे त।
सरिता, तिमी त मभन्दा अगाडि नै आएछौ त।
तिमीलाई त समयको महत्त्व नै थाहा छैन, जहिले पनि मै त हो नि अगाडि आउने। आज पनि कति धेरै कुर्नु पर्यो। अहिले चाडबाडको बेला छ, हामी छोरी मान्छेहरूको घरमा कति धेरै काम हुन्छ, तिमीहरू छोरा मान्छेहरूको जस्तो हो र? फेरि घरमा मलाई कहाँ गई के गरी भन्छन्।
ल ल नरिसाउ न, तिमीलाई म आज एउटा सरप्राइज दिँदैछु, त्यही भएर मैले तिमीलाई यहाँ बोलाएको।
के सरप्राइज हो र?
सरप्राइज भन्ने कुरा अगाडि नै भनेपछि त त्यसको के महत्त्व हुन्छ र? ल आँखा बन्द गर त, गर न।
ल,
ल आँखा खोला त।
यो के हो?
ल हेर न, तिम्रै हातमा छ।
तिमीले मलाई कुर्ता सुरुवाल ल्याइदिएको?
सरिता, अहिले तिम्रो दाई भाउजू तिमीसँग रिसाउनु भएको छ। मलाई जहाँसम्म लाग्छ दसैँमा तिमीलाई लुगा पनि किनिदिनु हुन्न होला भनेर मैले ल्याइदिएको। र मेरो चाहना के हो भने यो मैले नै किनिदिएको कुर्ता सुरुवाल लगाएर तिमीले यो दसैँ मनाउनु पर्छ।
ए, कुरा यस्तो पो रहेछ। आफ्नो घरमा भएको श्रीमतीलाई चाहिँ वर्ष दिनको चाडबाडमा केही पनि नकिनिदिने, अनि यो सरितालाई चाहिँ कुर्ता सुरुवाल किनी किनिदिने। आफ्नो श्रीमान अरूसँग बोलेको हाँसेको त देख्न सक्दैनन् भने यसरी लुगा किनी किनी अरूलाई दिएको देख्दा मलाई कस्तो भएको होला, त्यो त मलाई मात्रै थाहा छ। कति अभागी रहेछु म। त्यो को न को केटीले चाहिँ श्रीमानको माया पाउने, मैले आफ्नै श्रीमानको माया पनि नपाउने।
सन्देश, म जान्छु ल।
ल।
हे भगवान, मैले हजुरको प्रत्येक दिन पूजा गरिरहेको छु, आराधना गरिरहेको छु, चोखो निष्ठा गरिरहेको छु। अनि अर्को कुरा भगवान, आज फुलपातीको दिन, दशैंको सप्तमीको दिन। मैले हजुरको पूजा गरिसकेपछि सबैको घर घरमा खुसियाली छाओस्, देशमा शान्ति आओस्, देशको विकास होस्, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू समृद्धि हुन्, रोग बिहोर नलागोस्, सबै नेपालीहरू हाँसी खुसी बाँचुन्, मेरो तर्फबाट यही कामना छ भगवान। अनि अर्को कुरा भगवान, सम्पूर्ण नेपालीहरू लगायत मेरो परिवारमा आमा बुढाको पनि स्वास्थ्य राम्रो होस्, मनले चिताएको पुगोस्, हजुरले दिएको शक्ति अझ बढ्दै जाओस्, कसैलाई दुःख आपत पर्दा मैले शक्ति प्रयोग गर्न पाऊँ, म यसैमा खुसी छु भगवान।
बहिनीलाई बोलाउ त, बहिनीलाई बोलाउ त।
हजुर। सरिता नानी, सरिता नानी, सरिता नानी, घरमा हुनुहुन्न क्या? बोल्नु न त।
कहाँ गयो त? झन् दसैँमा कस्तो लुगा लाउने हो, कस्तो लुगा ल्याइदिउँ भनेर सोधौँ भनेको त घरमै छैन त। घरमा कसैलाई नसोधी कहाँ हिँडी क्या हो? तिमीलाई सोधी?
अह,
मलाई पनि सोधिन त। कहाँ गएछ त्यो?
खै दसैँको बेलामा आज फुलपातीको दिन भइसक्यो, हामीले वास्ता गरेनौँ भनेर आफै लुगा पो किन्न जानुभयो कि? जे जस्तो भए पनि मलाई त खबर गरेर जानुपर्छ नि। सरिता नानी कहाँ जानुभएछ?
भयो छोडिदेऊ, अब घरमा भए पो सोधेर ल्याउनु, अब घरमै नभएपछि त हामीलाई जस्तो मनपर्छ त्यस्तै लिएर आउने हो। अब पछि मन परेन भन्यो भने जवाफ दिनु मैले जानेको छु। आफूले खोजे जस्तो रोजे जस्तो लाउन त घरमा बस्नु पऱ्यो नि। भयो छोडिदेऊ, जाम हिँड।
हस्।
ए सीता, भो पर्दैन, ढोक नलाऊ। यतै कतै नजिकै गएकी होली, उही आएर बसे। अहिले हामीलाई ढिलो पो जाउँ।
टिका लाउनुहोस्।
लाउँदिनँ। मेरो अगाडि धेरै नाटक गरेर नदेखाइ।
आमा, यो तपाईँले के गर्नुभएको? तपाईँलाई देवीसँग रिस थियो होला, तर यो भगवानको प्रसादसँग किन रिस पोखाउनुहुन्छ? तपाईँलाई टिका लाउन मन थिएन भने राम्रो मुखले म लाउँदिनँ भन्नुभएको भए भइहाल्थ्यो नि। यसरी थाली नै हुर्काइदिने हो? यो तपाईँले ठिक गर्नु भएन आमा।
चुप लाग त। यो देवीले हदभन्दा बढी सीमा पार गरिसके। बिहानै उठेर घर दैलो पोत्ने समयमा मन्दिर गएर नाटक मात्रै गरेकी हो। यसले धर्म गरेकी होइन, काम चोर्ने बहाना मात्रै गरेकी। साँच्चीकै यसले धर्म गर्ने हो भने यो घरमा बिहे गरेर आउँदै आउँदैन थिए नि। बिहे नै नगरिकन कुनै मन्दिरमा बसेर पूजापाठ गरेर बस्थ्यो होली। अझै पनि तँलाई धर्म कर्म गर्नु मन छ भने देवघाट जा, काशी जा, त्यहीँ गएर धर्म गरेर बस। बिहानदेखि मन्दिरमा गएर पूजापाठ गरेको नाटक गर्ने, अनि खाने बेलामा चाहिँ टुप्लुक्क आइपुग्ने, अनि भात चाहिँ तेरो भगवान्ले पकाएर राखिदिएका हुन्छन्। मन्दिरमा खाना बाँडेका थिएनन्, घरमा त आउनु पर्दो रहेछ त। अनि दुःख पनि कति दिएको यसले त।
होइन आमा, के गर्नुभएको यस्तो? छोडिदिनु न भनेको, के गरेको यस्तो?
होइन, के भयो, किन झगडा गरेको?
झगडा गरेको होइन गमा दादा, देवी मन्दिरबाट आएकी थिइन् अनि हामीलाई टिका लाउन लाग्दाखेरि लड्न खोजिन्, त्यही भएर समातेको मात्रै हो, त्यस्तो केही पनि होइन। आमा भित्र जानु, जाऊ दिदी तिमी पनि।
ए घर सल्लाह हुँदै रहेछ, हामीलाई त झगडा गरे जस्तो लाग्यो है गुमा दादा?
त्यही त, हेर न आकाश, तिमी हामी पनि अस्ति खानेपानी योजनाको कामतिर लाग्यौँ। भएका युवाहरू पनि सबै विदेशतिर लागे। भएका एक दुईजना युवाहरू पनि खानेपानी योजनाको कामतिर लागे। आज फुलपाती भइसक्यो, गाउँमा पिङ पनि हालेको छैन। फेरि मैले कता कता सुनेको पनि थिएँ, पिङ हाल्ने खर्च आकाशले दिन्छ रे भनेर। अलिअलि खर्च तिमीले पनि देऊ र अलिअलि खर्च म पनि हाल्छु। अब खर्च मात्रै दिएर भएन, गाउँमा युवाहरूको कमी छ। त्यसैले गर्दाखेरि तिमी हामी आफै मिलेर गाउँमा एउटा राम्रो पिङ हालौँ कि भनेर हामी त तिमीलाई लिन आएको।
हुन्छ गमा दादा, जाउँ। अब वर्ष दिनको दसैँ जस्तो चाडमा पिङ त हाल्नु परिगयो नि।
आकाश बाबु, जहिलेसुकै दसैँमा खसी काट्ने, पिङ हाल्ने, रमाइलो गर्ने गरिन्थ्यो, अहिले त वास्तै गर्दैनौ। केही न केही व्यवस्था त गर्नु पर्यो नि बाबु।
वास्ता नगरेको होइन माने काका, मैले पनि यो कुरा सोचिसकेको थिएँ। हजुरहरू पनि आउनुभयो, ठिकै छ त, जाउँ पिङको पनि व्यवस्था गरौँ, खसीको पनि व्यवस्था गरौँ। कति टाइम लाग्छ र? टाइमै लाग्दैन।
जाऊ।
कहाँ गएर आउनुभएको?
कहाँ गएर आउनु भएको रे? त को होस्? म कहाँ गएर आएँ, म के गर्दैछु, म कहाँ जाँदैछु भन्न त को होस्?
म तपाईँकी श्रीमती हुँ। आफ्नो श्रीमान कहाँ जान्छ, के गर्छ, कसो गर्छ भनेर बुझ्ने अधिकार श्रीमतीलाई हुन्छ।
म त्यत्तिकै बाहिरतिर गएर आएको।
बाहिर होइन, तपाईँ कहाँ जानुभएको थियो भन्ने कुरा मलाई सबै राम्रोसँग थाहा छ।
अनि थाहा रहेछ त किन सोधे कि?
यो कुरा म तपाईँकै मुखबाट सुन्न चाहन्थेँ। घरमा श्रीमती हुँदाहुँदै आफूले मन पराएको केटीसँग, त्यो पनि चाडबाडको बेला, मलाई चाहिँ केही पनि नकिनिदिने, दसैँ कसरी मनाउने भन्ने, अनि केही सरसल्लाह पनि नगर्ने। त्यो नाथे रखेल केटीलाई चाहिँ कुर्ता सुरुवाल किनेर गिफ्ट दिनुपर्ने?
चुप लाग। सरितालाई रखेल भन्ने अधिकार तँलाई कसले दियो? सरिताको बारेमा एक शब्द पनि नराम्रो भनेको म सुन्न सक्दिनँ, बुझिस्?
चुप लाग्नुहोस् तपाईँ। सहन पनि कति सहनु, सहनेको पनि हद हुन्छ नि। आज तपाईँ कहाँ जानुहुन्छ, के गर्नुहुन्छ भनेर मैले तपाईँको पिछा गरिरहेको थिएँ। तपाईँले त्यो सरितालाई भेटेर गिफ्ट दिएको कुरा मैले प्रत्यक्ष देखेको छु, बुझ्नुभयो? हेर्नुहोस्, अब म यसरी सर यो घरमा बस्न सक्दिनँ।
सक्दिनस् भने निस्केर जा। आफूलाई जन्म दिने बुवा आमा निस्केर जाँदा त मैले रोकिनँ भने त को होस्? तँलाई यहाँ बस्न मन छैन भने जाँदा हुन्छ, मलाई केही पनि फरक पर्दैन। बाटो खुल्ला छ, बुझिस्?
हे भगवान, कस्तो श्रीमान पाएछु मैले। आखिर मैले जबरजस्तीले पनि बिहे गरेको होइन, उसकै भावनाले गर्दाखेरि बिहे गरेको। आज मेरो यो अवस्था भयो। मेरो श्रीमानले तैँले खाइस् कि खाइनस्, तेरो कस्तो अवस्था छ, सन्चो छ कि बिसन्चो छ भनेर कहिले पनि सोध्नु भएन। बाहिरको केटी त्यो सरितालाई यति धेरै माया गर्नुहुन्छ। अब म के गरौँ, मर्न पनि सक्दिनँ। यो सबै दृश्य आफ्नै आँखाले देख्दा म कसरी बाँचौँ भगवान? म के गरौँ भगवान, हजुरले नै उपाय दिनुहोस्, हजुरले नै बाटो देखाइदिनुहोस्। मेरो यो गति बनाउनुमा र मेरो श्रीमानले मलाई माया नगर्नुमा यो सब सरिताको हात छ। यसलाई त म यति सजिलै कहाँ छोड्छु र?
बुढा, बहिनी आइसक्नु भयो जस्तो छ, चप्पल त यहीँ छ त।
बहिनीलाई यो नयाँ लुगा दिएपछि कति खुसी हुन्छ होला है।
त्यही त, जाउँ हिँड्नु।
बहिनी, दसैँमा दाइ भाउजूले लुगा किन्दैन भनेर आफैले किनेर ल्याएछ कि हामीले किनिदिन्छु भनेको थियौँ त। हेर त, तँलाई हामीले कुर्ता सुरुवाल किनेर ल्याएको छौँ। यी राम्रो छैन त?
नानी, तपाईँसँग त पैसै थिएन, फेरि नयाँ लुगा किनेर ल्याउनु भएछ। कसरी ल्याउनु भयो? कसैसँग पैसा ऋण ल्याएको भए भन्नुहोस् है, हामी तिर्दिन्छौँ। ठिकै छ, तपाईँले यही कपडा लाउनुहुन्छ भने हामी यो कपडा फिर्ता गरिदिन्छौँ। पैसा फिर्ता ल्याएर तपाईँले लिएको ठाउँको ऋण तिर्दिन्छौँ। भन्नुहोस् त, कहाँबाट ल्याउनु भएको हो?
बोल त, यो लुगा कहाँबाट आयो? भन भनेको सुन्नस्, कसले किनिदियो?
सन्देशले।
तैँले नभने पनि मलाई शङ्का लागिरहेको थियो। त्यो सन्देश विवाहित पुरुष घरमा स्वास्नी हुँदाहुँदै तँलाई लुगा किन किनिदियो भन त? तँ अझै पनि लुकी लुकी त्यही सन्देशलाई भेट्न जाँदी रहेछस् होइन?
हामी बिहान बाहिर जाने बेलामा तँ त्यसैलाई भेट्न गएको थिएँ होइन? तँलाई त जति सम्झाउँदा पनि लागेन होइन? यसलाई त म के गर्नु यसलाई त? ल ल
ए बुढा, के गर्नुभएको? छोड्नु न, चाडपर्वमा बहिनीलाई यसरी हतार्नुहुन्न, छोड्नु भनेको।
ल ल
गोमा दादा, यो बोका हजुरकैतिर लगेर बाँध्नुहोस्, त्यतै काट्नुपर्छ अनि भाग पनि त्यतै लगाउनुपर्छ अनि खाजा पनि हजुरकैमै खानुपर्छ।
भइहाल्छ नि। ल ल आकाश, यो बोका काट्ने बेलामा चाहिँ तिमी आइपुग्नुपर्छ।
भइहाल्छ नि गोमा दादा, म चाहिँ एकछिन घरतिर पुगेर आउँछु अनि हजुरले चाहिँ गौरव अनि कुमारलाई नि बोलाउनु होला, सबैजनालाई बोलाउनु होला, कसैलाई पनि नछुट्याउनु होला। अब वर्ष दिनको चाडबाड राम्रोसँग मनाउनु पर्छ।
भइहाल्छ नि आकाश।
ल ल आकाश बाबु, म पनि यो बोका गोमा दादा कहाँ पुर्याएर एकपल्ट घर पुगेर आउँछु, दिउँसो सबैजना भेटेर रमाइलो गर्नुपर्छ है।
हस् हस्, हुन्छ ल।
ल जाउँ गोमा दादा।
बाबु, त त खसी ल्याउँछु पिङ हाल्छु भनेर गएको होइन, अनि खसी ससी त केही पनि छैन त, रित्या आइस् त।
ल्याउन त ल्याइसक्यो आमा, गोम्बा दादाकोतिर छ, अब त्यहीँ काट्ने त्यहीँ भाग लाउने भन्ने कुरो भएको छ।
कस्तो हौ, वर्ष दिनको चाडबाडमा पनि एउटा खसी बाँड्ने काट्ने अरे, एउटा खसी त सिँगै घरमा ल्याएर काट्नुपर्छ।
आमा, हामीले मात्रै खाएर हुन्छ त? सबै गाउँलेहरू मिलेर थोर थोरै भए पनि बाँडीचुडी खाएको पो रमाइलो हुन्छ त।
लोभी पनि के साह्रो लोभी छ हौ, आफूलाई चाहिँ एउटा सिँगै खसी ल्याएर चट्ट पारेर काटेर बिहान दिउँसो बेलुका अझ रह्यो भने भोलिपल्ट पनि पर पर भुटेर खानु मन छ, ऊ चाहिँ भने 1-2 किलो ल्याएर टार्नुपर्छ।
ल रक्सी चाहिँ यो कराईमा हाल्नु है।
ल ल ल
के के गर्नुपर्ने हजुरहरू गर्नु, म मसला पिस्छु अनि खाजा खाएर जानुपर्छ है।
ल हुन्छ। यता दाउरा त भन्नु न गोमा दादा।
ल बल्ल भने दसैँ आए जस्तो भयो।
आउनु परेन त आकाश बाबु, अब अहिले पनि दसैँ नआएर कहिले आउँछ त भने।
त्यो त हो माने काका।
आकाश बस न।
ल अब छिटो छिटो गर्नु पर्यो,
ल, पानी पनि तात्यो जस्तो छ, मार चाहिँ कसले हान्ने हो?
अरू त कसले हान्नु नि, गोम्बा दादाले हान्नुहुन्छ। फेरि मैले त यस्तो मार्केट गरेको पनि छैन, गर्न पनि डर लागेर आउँछ, त्यही भएर म चाहिँ अरू सहयोग गर्छु, गोम्बा दादाले हान्नुहुन्छ।
होइन न आकाश, मैले त यस्तो मार्केट गर्न छोडिसकेँ। अब सधैँ गौरवले हानिराखेको हो, यसपालि पनि उसैले हान्छ।
ल ठिक छ, खुकुरीमा नि मजाले धार लाग्यो, पानी तात्यो जस्तो छ।
तात्यो तात्यो।
ल माने काका खुट्टातिर समाउनु, कुमारले टाउकोतिर समाउनु, मार मै हान्छु।
ल ल उयो मुनि राख्नु ल्याउनु त,
ल त्यो ल्याउनु त दाउरा।
ल बिजु दाइ तपाईँ समाउनु त,
आइज
कसरी राख्ने हो? ल
पख्नु न अहिले एकछिन पछाडि सर्नु,
अलि उता ल
हतार नगर्नु न बुढा।
आइया
ल के त मानेन, पानी यसो छम्किने हो कि पर्दैन,
ल पर्दैन, मानिसको अघि नै माने।
अघि नै मानेर बसेको।
मानिसकेको होइन। ल ल है त,
जय दुर्गा माता।
जय दुर्गा माता।
यो विजय दशमीको टिका लगाइसकेपछि मेरो छोराको सद्बुद्धि आओस्। म अरूले जस्तो पछाडि कुरा गर्न जान्दिनँ, म जे कुरा भन्छु म अगाडि नै भन्छु। धेरै श्रीमतीको कुरा सुन्नु थालेको छ, श्रीमतीको कुरा नसुन्नु, आमाको कुरा पनि सुन्नु, आमालाई माया पनि गर्नु। ल मेरो भन्नु तै मात्रै छस्। ल देवी आइज। ल ल ल भाग्यमानी, ल ल ल पर्दैन पर्दैन। आइज त देवी। जहिले धर्म कर्म मात्रै भनेर हुँदैन, घरको काम पनि गर्नुपर्छ। कहिले नाग बन्ने कहिले माता बन्ने यसरी हुँदैन। जति नाग बने पनि जे बने पनि खान परिहाल्छ, लाउन परिहाल्छ। यसो घरमा कामसाम पनि हेर्ने, यताउता गर्नु पर्यो। जहिले म बुढीलाई मात्रै दुःख दिएर हुँदैन।
आमा, तपाईँले आशीर्वाद दिनुभएको कि गाली गर्नुभएको हो?
तिमीहरूले आशीर्वाद दिएको सम्झे पनि सम्झ, गाली गरेको सम्झे पनि सम्झ, मैले तिमीहरूकै लागि भनेको। ल आइज चमर लाउनु। ल ल भयो भयो भयो, ल भयो भयो भयो।
ल आमा, अब टिका पनि सक्यो, भोक पनि लाग्यो, भित्रै गएर खाना खाउँ।
ल हिँड्न त।
ल जो देवी।
यो चाहिँ बोकेर लिएर आइज है।
ल ल ल ल आऊ गुम्बा दादा बाला। ए समाइदेऊ समाइदेऊ।
बिस्तारै,
ल को खेल्ने हो? गुम्बा दादा खेल्ने हो?
मलाई त खेल्न आउँदैन माने काका, मलाई त अहिलेसम्म त्यति धेरै पिङ खेलेको अनुभवै छैन।
ल बसौँ न। ल ल ल
आज खेल्नुपर्छ अरे टिका लगाएर के।
ल
मलाई त खेल्न आएन हौ,
अलि बेसरी।
त्यति धेरै रहर त छैन। ल माने काका, अब तपाईँको पालो।
ल ल म आएँ।
ल बिस्तारै, ल बिस्तारै तपाईँ पनि।
मलाई हल्लाइदिनु है। ल
ओहो ल माने काका त, माने काका तपाईँ त तगडा हुनुहुँदैछ।
ल म त हल्लाइहाल्नु।
माने काका, बहिनीहरूले पनि पालो दिनु हो।
हजुर दिने हो।
सबैले खेल्नु पर्यो नि।
खोइ त हौ, गौरव त आइपुगेन त खै, जाँदै गर्नु आउँछु भन्थ्यो।
आउँदै होला बाटोमा, बाटोमा आउँदै होला नि।
आउँदै हुनुहुन्छ होला।
भयो भयो, धेरै माथि नजानु।
त भए।
भयो, समाइदिउँ।
हो
अँ समाइदिउँ समाइदिउँ।
दिदी हजुर खेल्ने हो? हजुर ल दिदीको पालि, दिदीको दिदीलाई
दिदीले
ल
हल्लाइदिनु न।
ल हल्लाइदियो हल्लाइदियो,
हल्लाइदिउँ।
दिदी म हल्लाइदिन्छु है।
ल मच्चिनु है मजाले।
हजुरले हल्लाइदिनु न।
दादा रमाइलो भइरहेछ है।
ए आइपुग्यो आइपुग्यो,
गएर गएर आइपुगेछ।
आज टिकाको दिन धरती छोड्नुपर्छ भन्छन्, खै हामी पनि पिङ खेलौँ।
ल खै भतिज कौरवहरूलाई दिउँ। ल ल
छोडिदियो छोडिदियो ल एकछिन
ल सिधा।
ल
समाइदियो समाइदियो,
अलिक भित्र हालौँ न खुट्टा भित्रपट्टि। अँ ल
बिस्तारै बिस्तारै।
ल है।
बुढाबुढी पिङ खेल्दाखेरि त साह्रै रमाइलो पो हुँदो रहेछ त। ओहो ल।
मलाई डर लाग्छ।
ल छोरी, तिम्रो पनि उमेर भयो, अब छिट्टै नि राम्रो घरमा मेरो छोरीको बिहे भएको हेर्न पाऊँ मैले। धेरै माइतीमा बसेर पनि काम छैन, आफ्नो घर पनि गरेर खानुपर्छ र माइतीको पनि इज्जत राख्नुपर्छ। मेरो छोरीलाई चाहिँ अब दक्षिणा पनि दिनु पर्यो के।
नमस्कार। आइपुग्यो मेरो छोरी, आइपुगेपछि जाऊ भित्र जाऊ, जा भाइसी।
बसौँ ज्वाइँ साहब बसौँ।
हस्,
कति वर्ष भएको थियो मेरो छोरी ज्वाइँलाई मेरो हातको टिका लाउन नपाएको, आज लाउन पाइए खुसी लाग्यो। भगवान नवदुर्गा भगवान्ले रक्षा गरून्, सधैँ आँटेको चिताएको पुरा होस्, मेरो छोरी ज्वाइँको जोडी सधैँभरि यस्तै होस्।
म गरिब छु, गरिब छे भन्दैमा मेरो दैलोमा नआइदिने, नटेकिदिने अनि छोरीलाई नपठाउने चाहिँ नगर्नु होला। जे जस्तो भए पनि म जन्म दिने आमा हो।
हामीले त्यस्तो केही पनि सोचेको छैन आमा।
बाबु भाग्यमानी हुनु, सधैँ आँटेको चिताएको पुरा होस्।
आमा,
ल अब छोरी टिका लाऊ।
ल छोरी, मैले दिने भनेकै आशिष हो। अब म गरिबले अरू के दिनु र, पैसा त म दिन सक्दिनँ।
ल मेरो छोरीलाई ल ल। अब मैले दिने भनेको त्यही आशीर्वाद हो, पैसा त धेरै दिन सक्दिनँ छोरी। ल खुट्टा ल्याऊ, जिउ गरौँ, खुट्टा ल्याऊ। ल।
आमा,
आमा, आमा, आमा, देवी, के भयो आमालाई भने के भयो?
आमा,
आमा, आमा, आमा, आमा, आमा, आमा, देवी,
आमा, आमा, उठ्नु न।
आमा, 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 आमा। नमस्कार।
नमस्कार।
नेपालीहरूको महान चाड बडा दशैंको पावन अवसरमा सुख, शान्ति एवं दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। हजुरहरूको घर घरमा खुसियाली छाओस्, हजुरहरूले सोचेको काम बनोस्, यही छ हाम्रो शुभकामना। यसपालिको दसैँ हजुरहरूको शुभ रहोस्।
शुभ रहोस्।